ल कहाँ हुन्छ हौ त्यस्तो, मैले कहिले पनि ल्याउँदिनँ त्यस्तो सामान। अनि
एकछिन है सर, म तपाईँलाई फोन गर्छु।
कहाँ जाने फेरि?
गाडीमा
होइन जाँदिनँ उता त,
हिँड्नु न, हिँड्नु आउनु।
भयो डर लाग्यो। ल।
उहाँ दिदीले के भन्छ अरे, सामान दिन्छु के अरे उहाँले के सुन्नु न, हेलो, के अरे उहाँले के सामान चाहिँ के भन्छ अरे उहाँकै हो दिनु भनेर भन्नुभयो। एकचोटि तपाईँसँग एकचोटि बोल्छु भन्नुभयो, एकचोटि भनिदिनु न। उहाँको नाम हो सिम चाहिँ उहाँको नाममा हो, भोलि अब अप्ठ्यारो पर्छ कि पर्दैन तपाईँलाई भनेर कुरा उहाँले भन्नुहुन्छ कि।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला स्टेसन गैरापाटन ट्याक्क अगाडि पार्किङमा, अनि हामी चाहिँ काठमाडौँ सरप्राइजको लागि तयारी गर्दैछौँ। तर भोलि चाहिँ पोखरामा पनि सरप्राइज छ। म चाहिँ काठमाडौँ जानुपर्ने भएको कारणले गर्दाखेरि र भोलि पोखरामा सरप्राइज भएको कारणले गर्दाखेरि पोखराको सरप्राइज चाहिँ भोलि गर्दैछ मेरो प्रिय भाइ कालेले। कालेसँग हेल्प मागिराखेको हुन्छु मैले, मेरो साथी टिभीको हाम्रो सुरेश भाइसँग। सुरेश भाइले चाहिँ भोलिको सरप्राइज गर्दैछ। स्टोरी सिस्टोरी त सबै मैले भनिदिइसकेको छु होइन। अब हेरौँ, उसले चाहिँ बवाल बवाल सरप्राइजहरू पहिल्यैदेखि हान्ने गर्थ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ योपालिको सरप्राइज पनि बवालै हान्छ होला कालेले होइन, किनकि उसले खतरा खतरा सरप्राइज चाहिँ दिइसकेको छ हामीलाई चाहिँ होइन। अब त्यही हो, आज पनि खत्रै दिन्छ होला जस्तो लाग्छ मलाई, किनकि ऊ पनि हरिब हान्छ नि त स्टोरीहरू, बवाल रियलिस्टिक तरिकाले नै गर्छ। त्यो कारणले गर्दाखेरि ल कालेले दिने सरप्राइज कस्तो हुन्छ आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। साथै तपाईँ फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ हामीलाई 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्नुहोस्। हामी तपाईँले दिनुभएको सरप्राइज तपाईँको घरसम्म अवश्य नै पुर्याउँछौँ। यति बेलाको क्रममा हामी हेर्छौँ सुरेश मेरो साथी टिभी काले भाइको कला।
Hello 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 hello, हजुर
hello, हजुर।
भन्नु त।
ए, फोन गर्नुभएको थियो अर्को 09 भएको नम्बरमा, बोलेरै सुनेन।
ए अँ, त्यसमा मैले फोन गरेको थिएँ। कहाँ हुनुहुन्छ नि तपाईँ?
को बोल्नुभएको?
म यहाँ गैरापाटनबाट बोलेँ।
हजुर, किन मैले चिनिनँ।
तपाईँलाई चिन्नुहुन्न? अलिकति डकुमेन्टहरू भेरिफाई गर्नु थियो। तपाईँ कहाँ हुनुहुन्छ अहिले?
हजुर,
अलिकति डकुमेन्टहरू भेरिफाई गर्नु थियो कि तपाईँको। कहाँ हुनुहुन्छ नि तपाईँ?
मेरो त के को डकुमेन्ट छैन।
कहाँ हुनुहुन्छ नि तपाईँ?
होइन, मेरो डकुमेन्टहरू केही पनि छैन।
होइन, हामीले भेरिफाई गर्नु छ कि।
मतलब?
तपाईँ गमिलाजी बोल्नुभयो?
गमिला?
हजुर।
होइन।
को बोल्नुभयो?
हेलो, मतलब के को डकुमेन्ट हो र?
तपाईँ को बोल्नुभयो भन्नु न पहिला सुरु।
तपाईँले फोन हान्नु भएको चाहिँ कसलाई?
गमिला परियार हो
हजुर।
तपाईँ? हो?
हजुर।
कहाँ हुनुहुन्छ नि तपाईँ अहिले?
मल्लेखनाथ।
तपाईँ अहिले यहाँ गैरापाटन आउनु भ्याउनुहुन्छ?
गैरापाटन।
अँ,
के को लागि नि?
अलिक तपाईँको यहाँ अलिकति त्यो डकुमेन्टहरूको समस्या आइरहेछ,
के को डकुमेन्ट भन्नु मिल्छ?
त्यो चाहिँ तपाईँलाई भेटेर नै भन्ने हो होइन? तपाईँको नागरिक
हजुर, हजुर चाहिँ को?
म चाहिँ अब तपाईँलाई भेटेर चिनाउला।
तपाईँ अहिले आउन मिल्छ कि हामी आउँदा हुन्छ?
हजुर हजुर, के यहाँ
एकदम इमर्जेन्सी काम छ तपाईँसँग, त्यो भएर
मतलब?
तपाईँसँग एकदमै इमर्जेन्सी काम छ होइन?
हजुर,
कहाँ हुनुहुन्छ तपाईँ लेखनाथ?
म त धेरै टाढा छु नि त, यता माथि आएको छु।
कता माथि?
लेखनाथभन्दा माथि।
त्यो भन्नेको कति टाढा हो
टाढा नै छ भन्नुपर्छ, गाउँतिर हो।
गाउँ? लेखनाथबाट कति टाढा भन्नु न?
लाग्छ 45 मिनट।
45 मिनट?
हजुर।
के ठाउँ हो त्यो?
मतलब के हो र त्यस्तो डकुमेन्ट के इमर्जेन्सी भन्नु मिल्छ र सर? तपाईँ को हो र?
होइन, तपाईँले अहिले भेटेपछि थाहा होला, हामी सबै ऊ भन्दैनौँ।
होइन, यस्तो हो कि सर, अब मैले कुनै डकुमेन्टहरू भरेको भए मेरो नागरिकता त लगेर दिएको भए पो अझ नि भन्नु पनि नागरिकतै भनेको छैन अनि।
होइन, तपाईँको नाममा चाहिँ यहाँ फेक एकाउन्टहरू टन्नै खुलेको छ होइन? अनि तपाईँको नामको यो फेक एकाउन्ट यो नम्बरबाट अनलाइन कारोबार भइरहेछ होइन?
हजुर,
सामानहरू
अनि
बेच्नेदेखिबाट लिएर होइन, यही नम्बर छ सबैमा, रिमार्क्समा होइन? अघिको अर्को नम्बर।
मेरो नम्बरबाट सामान बेचेको?
हजुर,
यस्तो हावा कुरा त नगर्नु न है, मैले के पनि बेच्दैन।
के बेच्नुहुन्न?
अँ, म के पनि बेच्दैन, के लिँदा पनि लिँदैन म त यो फोनबाट त।
यो फोन होइन, मैले तपाईँको अघिको नम्बर छ नि,
त्यो त झन् अस्ति भर्खरै एक महिना पनि भएको छैन सर मैले त्यो फोन नम्बर लिएको।
त्यो नम्बरको के भन्छ अरे, रिमार्क्सहरूमा त्यही नम्बर छ होइन? अहिले चाहिँ तपाईँको नाममा रहेछ त्यो नम्बर।
हजुर हजुर।
मलाई त्यो नम्बरको कहिले निकाल्नु भएको, के निकाल्नु भएको, तपाईँको एउटा फोटो र अनि नागरिकता दिन पर्यो। मैले त्यहाँ मान्छे पठाइदिन्छु बरु।
ए, मैले जो सामानहरू खरिदेको, मतलब पसलमा सामानहरू खरिदेको चाहिँ त्यो हो।
अब तपाईँले यो के भन्छ, ई सेवा प्रयोग गरेर होइन, त्यो नम्बरबाट
के ई सेवा होइन नि सर, मेरो मोबाइल ब्याङ्किङ मात्र हो, ई सेवा छैन, खुलाएको छैन।
होइन, सुन्नु न, सुन्नु, यो नम्बरबाट पहिला ई सेवा प्रयोग गरेर रिम्याक्समा यो नम्बर लेखेको छ होइन, 3-4वटा सामानमा।
हजुर हजुर
अनि त्यस पछाडि त्यो सामान चाहिँ अहिले हामी कहाँ आइपुगेको छ।
हजुर।
अलिकति डकुमेन्ट भेरिफाई गर्नु पर्यो। तपाईँ लेखनाथको कहाँ हुनुहुन्छ?
डकुमेन्ट भेरिफाई मैले त कहाँ हो, तपाईँ कहाँ भन्नुभयो अरे?
तपाईँ कहाँ हुनुहुन्छ भन्नु न, नभए हामी नै आउँछौँ भनिरहेको छु त।
म त यो कालिका छ नि लेखनाथको,
हजुर,
त्यहाँबाट माथि नै हो भन्नुपर्छ।
भनेको विजयपुरबाट माथि जाने?
नै नै, विजयपुरबाट थोरै तल कालिका चोक छ नि,
अँ,
त्योबाट अनि माथि आउनुपर्छ।
भनेको त्यहाँबाट पनि 45 मिनट?
हजुर, तपाईँले त मलाई डराइदिनु भयो कि मैले यो नम्बरबाट के खोलेकै छैन।
त्यो त अहिले थाहा पाइन्छ म्याडम।
हजुर
त्यो अब सिम निकाल्ने बेलामा होला, तपाईँले के गर्नु पर्ला।
हजुर।
यहाँ पहिला सुरुमा चाहिँ हाम्रो नाममा थियो त्यो सिम, अनि त्यस पछाडि हजुर
हजुरको नाममा थियो यो सिम?
हजुर,
हजुर
अनि त्यस पछाडि सामानहरू थुप्रै अर्डर गरेको छ त्यो सिमको नाममा। अनि त्यो सिम नचलाएको कति भएको थियो होइन, अनि तपाईँले झिक्नु भएको रहेछ, तपाईँले लानु भएको रहेछ।
हजुर।
अनि त्यस अनि
हजुर, यो सिम त नयाँ भनेर दिनुभएछ त है मलाई त।
अनि मलाई अहिले के भयो भने, अहिले मलाई समस्या के पर्यो भने डकुमेन्ट भेरिफाई गर्नु पर्यो।
हजुर
अनि त्यस पछाडि त्यो नागरिकता र तपाईँको एउटा फोटो दिनुभयो भने
हजुर
मैले चाहिँ मेरो सामान चाहिँ क्लेम गर्न पाउँछु।
हजुर।
सामान फेरि कति महँगो छ मेरो
सामान महँगो छ मतलब कस्तो सामान?
सामान, बाहिरबाट मगाएको हो क्या, चाइनाबाट।
ए, अनि यस्तो हो नि त सर, अब अघि चाहिँ तपाईँले त्यहाँ त्यो मसिनबाट धेरै नै सामानहरू उस गर्नुभयो, लिनुभयो भन्नुभएको छ नि।
रिम्याक्समा सबै तपाईँको नम्बर छ के, त्यही भएर त समस्या भयो नि।
ए, यो सिम पसलमा गएर सोद्धा हुँदैन र सर?
म तपाईँ नै चाहिन्छ भनेर हो, तपाईँ एकचोटि भेटौँ।
नागरिकता र फोटो चाहियो।
अँ।
अनि के भन्छ भने मेरो त बाबु छ, स्कुलबाट आउने बेला भएको छ, अब रिसिभ गरेर कालिका चोकसँग आउँदा हुँदैन र?
कति कति टाइम जति लाग्छ?
5 बजी बल्ल बाबु आउँछ, बल्ल 4 बजी आउँछ।
ल यसो गर्नु, तपाईँ त्यो कालिका चोकसम्म आउनु।
हजुर।
अनि मसँग यहाँ एनसेलको एउटा मान्छेको नम्बर छ, यो सामान अनि सामान उहाँलाई दिँदा हुन्छ भनेर भनिदिनु।
हजुर।
अनि त्यति भए पछाडि हुन्छ।
हजुर।
कति टाइम जति लाग्छ होला? नभए हामी माथि नै आउँछौँ नि त। कहाँ हो कालिका?
कालिका माथि नै हो कि सर, गाउँमै हो भने पनि हुन्छ, अब गाउँ नै हो यो चाहिँ।
के हो ठाउँको नाम भन्नु त?
कालिका पाखुरी बोट भन्छ, हजुरहरूलाई थाहा हुँदैन होला सायद। मैले तपाईँलाई भनेको तपाईँको ठाउँको नाम त थाहा पाएन।
पाखुरी बोट।
हजुर।
पाखुरी बोट भनेको त त्यो डाँडो होइन, पहिरो जाने डाँडो होइन?
मलाई पनि थाहा छैन सर, म पनि भर्खर भर्खर आएर बसेको हो।
अँ, कति टाइम जति लाग्छ नि तपाईँको त्यहाँ तलपट्टि झर्नलाई चाहिँ त्यहाँबाट?
लाग्छ, त्यही गाडीमा नै लाग्छ 40-45 मिनट।
यसो गर्नु न, म बरु ट्याक्सी नै लिएर आउँछु, माथि नै आउँछु। के अरे पाखुरी बोट होइन त?
हजुर। अनि मेरो सिममा त ब्याङ्कमा ब्यालेन्स छ त सर।
कति पैसा छ ब्याङ्कमा?
होला 7-8 हजार त्यति नै हो।
7-8 हजार?
हजुर।
होइन, नभए म दिउँला नि तपाईँलाई 7-8 हजार त।
नै नै, मेरो मोबाइल ब्याङ्किङ नै त्यसबाट खोला छ, नागरिकताहरू सबै वहीँ बस्नै गरेर खुला छ।
होइन, यस्तो यस्तो हो कि तपाईँले त्यहाँ भनिदिए मात्रै हुन्छ कि यो सिमको सामान चाहिँ उहाँलाई दिनुहोस् भनेर तपाईँ नै बोल्नु पऱ्यो।
हजुर।
अनि तपाईँकै थोरै ऊ भयो भने हुन्छ कि उहाँको सामान हो भने उहाँलाई नै दिनुहोस् भनेर भनिदिनु। म त्यहीँ आउँछु अनि कुरा गरौँला नि त है।
हजुर।
अलिकति
फेरि यहाँ छामाको छोरा र छोरी निकाल्दै भनेको छ, म के गरेर आउने?
के भन्नुभयो?
यहाँ माथिको छोराछोरी दुइटै निकालिदिनु भनेको छ मलाई।
अँ।
अनि स्कुल गएको छ कि त्यही भएर।
होइन होइन, म तपाईँको घरमै आउँछु कि त्यहीँ।
घरमै आउँछ, हस् हुन्छ त्यही पनि।
पाखुरा बोट होइन, पाखुरी बोट।
तर त्यही हुन्छ नि, मलाई डर लागिसक्यो कि मैले यस्तो कामै गरेको छैन, के भन्नु भयो बुझ्दिनँ।
होइन, तपाईँलाई केही पनि हुन्न, म त्यहीँ आउँछु अनि त्यस पछाडि तपाईँले भनिदिए मात्रै हुन्छ।
मतलब यो डकुमेन्ट यताउता के पनि होइन नि?
डकुमेन्ट हो, डकुमेन्ट भेरिफाई गरिदिए हुन्छ क्या तपाईँले। मेरो सामानहरू टन्नै अड्केको छ।
हजुर।
यहाँ स्टेसनमा मेरो अफिस छ कि यहाँ गैरपाटनमा। अनि हाम्रो सामानहरू ल्याउने लाने छ।
हजुर, के को अफिस हो सर?
अनि त्यस पछाडि बाहिरबाट चाइनाबाट ल्याउँछौँ हामीले सामान।
हजुर, कहाँबाट?
अनि हामीले त अनि त्यस पछाडि त्यो सिम पहिला त चलाएको हो होइन, अहिले त्यस पछाडि मैले फोन गरेँ, अनि त्यस पछाडि बल्ल हिजो पत्ता लगायो तपाईँको होइन,
ए हजुर। हजुर।
अनि तपाईँको नाममा रहेछ भनेर।
अनि यस्तो के सर, अब मैले गएर मेरो सिम जहाँबाट मैले निकालेको नि त्यहाँ गएर सोध्नु मिल्दैन र?
त्यसरी त कहाँ मिल्दैन। अहिले मैले यहाँ मेरो मान्छे छ क्या माथि,
ल मेरो त ब्यालेन्सै चाहियो सर।
मैले फोन गरेँ होइन तपाईँलाई? ए उहाँले नै फोन गर्नुभएको रहेछ क्या। अब मैले के के भन्छु भनेको थिएँ, के के भयो। Coming call.
Hello.
सुन्नु न, म आउँछु। पाखुरी बोट भन्नुभयो होइन?
हजुर। हजुर।
नडराउनु, केही गर्नु पर्दैन तपाईँले है।
मेरो यहाँ हात खुट्टा सबै कामिसक्यो तपाईँले भनेर, यस्तो सिम निकालेको नि यस्तो हुन्छ र?
ल त्यो सिम त पहिला हामीले चलाएको सिम हो नि त।
अनि अरूले चलाएको सिम त्यसरी कसरी दिन्छ र? न्युबाटै कोरेर लिएको अहिले त।
कोर्न त कोर्नु भयो त नि के, यस्तो भयो कि 3 महिनाभन्दा बढी यो आजकल फेरि यो एनसेलले लास्टै तनाव दिँदो रहेछ कि 3 महिनाभन्दा बढी नचलाए पछाडि।
तपाईँ मलाई प्र्याङ्क गर्नुभएको हो सर?
होइन
Please don't prank, okay please, म डराउँछु धेरै।
होइन, तपाईँसँग मैले किन प्र्याङ्क गर्न छ र?
प्लिज यसो गर्नु सर, अब म 1 आवर पछि चाहिँ म कालिका चोक जान्छु, सिम पसलमा गएर तपाईँको नाममा सिम रहेछ भने म तपाईँलाई नै गिफ्ट दिन्छु, भयो? तर मलाई
सिम पर्दैन के मलाई, सिम पर्दैन। मलाई चाहिँ के चाहिँ भेरिफाई गराइदिनु भने यो सामान उहाँको हो भने उहाँलाई नै दिनु।
हजुर।
उहाँको सामान हो भनेदेखि उहाँलाई नै दिनु। के भन्छ अरे, मैले चाहिँ यो सिम लिएको एक महिना मात्रै भयो भनेर एउटा नम्बरमा फोन गरिदिए पछाडि अनि त्यस पछाडि उहाँ सामान मलाई दिनुहुन्छ क्या। हाम्रो त उताबाट आएको सामान हो नि त, अहिले फेरि सिममा अनि त्यस पछाडि के भन्छ अरे तपाईँको नाममा जाने, त्यही भएर तनाव भयो के। एकैछिन।
अनि मेरो नाममा आएको त थाहा हुँदैन सर।
किन थाहा नहुने, थाहा भइहाल्छ नि।
खोइ त मलाई थाहा।
तपाईँको नाममा आउँदैन नि त, फेरि मेरो नाममा आउने हो। मेरो सिम तपाईँले लिएर हो खास।
एनसेललाई फोन गरौँ।
गर्नु न त, गर्नु।
यो नम्बर कसको नाममा खोलेको छ भनौँ?
त्यसरी त अहिले त तपाईँको नाममा भयो नि, यो नम्बर पहिला कसको नाममा थियो भनेर सोध्नु न एकचोटि।
ओके हुन्छ।
ल।
पाखुरी कोट त उतै होइन, पाखुरी कोट त्यो उता मुग्रेबाट माथिको।
तपाईँलाई एनसेलको डेटा भोइस
त्यो त वहीँ लमजुङ टेक्छ त नि।
होइन, त्यति टाढो त होइन,
त्यही टाढो त होइन होला नि।
डायल गरी आफ्नो आवश्यकता अनुसार विभिन्न।
45 मिनट लाग्छ नि।
हेलो।
कहाँ भन्नुभयो अरे तपाईँले ठाउँको नाम?
पाखुरे बोट।
पाखुरे बोट।
हजुर।
अनि यहाँबाट त आउँदैन रे त केही पनि। म यहाँ कालिका चोक हो।
आउँदैन अरे के गर्ने?
दिदी, पाखुरे बोट भन्ने कति टाढा हो? टाढै हो यहाँबाट तपाईँको कालिका चोकबाट?
टाढै छ।
त्यो लमजुङकै सिमाना हो क्या?
होइन, त्यति टाढा त।
यो त बाटो बनाउँदै
तपाईँ कता?
म अहिले ठ्याक्कै कालिका चोक हो।
हजुर, कालिका चोकबाट गाडी लाग्छ, तर गाडी आइसक्यो अब लास्ट गाडी 5:30 बजे आउँछ सर।
होइन, हामी ट्याक्सीमा हो के।
ए आउँछ त गाडी त विजयपुरबाट आउँछ सर।
विजयपुरबाट?
त्यही कालिकाबाट नै आउँछ, तर भित्रबाट अहिले बाटो बनाउन लागेको छ नि त।
अँ।
अनि त्यही भएर बन्द छ। अनि यता विजयपुरबाट आएर अनि यहाँ माथि आएर तल आउनुपर्छ, तपाईँहरू कन्फ्युज हुनुहुन्छ अब।
काली के अरे के बोट भन्नुभयो अरे? पाखुरे बोट।
पाखुरे बोट। हजुर।
बाटो कच्ची छ कि पिच छ?
बाटो कच्ची छ कि पिच छ?
पिच त पिच नै छ सर।
ए ल हुन्छ, ल आउँछु।
फोन उठाउने गर्नु।
फोन उठाउनु है।
हस् त सर, म यिनीहरूलाई रिसिभ गर्नु गएको थिएँ, त्यही भएर।
ए ओके ल। हो दाइ।
ल यता एकछिन यता।
यहाँ माथि रहेछ है। फोन गर्नु क्यान्सलमा। मलाई थोरै एउटा भिडियो क्लिप मात्रै बनाइदिनु न, यो सामानहरू तपाईँकै हो भनेदेखि उहाँको हो भने दिनु भनेर।
भिडियो चाहिँ किन बनाउनु?
मैले तपाईँलाई भन्थेँ नि त अघि सामानको अलिकति।
भिडियो त बनाउन नपाए।
हजुर
भिडियो नबनाउनु के?
किन?
त्यो सिम बिग्रियो भनेर कहाँ भिडियो बनाउँछन् त नि?
होइन यस्तो भयो क्या सामानको लागि त।
खै के सामान हो दिनु न हेरौँ।
यहाँ त कहाँ ल्याएको त नि, वहीँ भएको सामान हो।
अनि देखाउनु के?
यहाँ म त तपाईँको
मेरो मोबाइलमा हेर्ने।
हेत्ती, तपाईँले कुरै बुझ्नु भएन क्या। तपाईँको नागरिकता दिनु, एउटा फोटो दिनु।
नो।
कहाँ हुनुहुन्थ्यो र तपाईँ? चिन्नु कहाँ हुनुहुन्थ्यो र, कुन ठाउँमा हुनुहुन्थ्यो र?
हजुर, म यही हो।
ए
नागरिकता दिनुपर्ने, बस्नु न।
ठिक छ।
भिडियो चाहिँ नबनाउनु न प्लिज। ए
होइन अहिले त भनेन, अहिले त खिचिनँ, अहिले एकछिनमा।
नागरिकता चाहियो।
हजुर नागरिकता चाहियो।
ल यो अङ्कल लाउनु भयो।
अहिले डायल गर्नुभएको नम्बर अहिले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
भयो,
पढ्नु न एकछिन, फोन गर्नु।
डायल गर्नुभएको नम्बर।
बस्नु न।
बस्नु त बस्नु हुन्थ्यो यो यति
खै दिदी, पानी पिउनुहुन्छ?
होइन ठिकै छ। कति सर नमस्कार।
नमस्कार, जय नेपाल।
अनि यो उ के सुन्नु न,
हजुर।
उहाँको नागरिकता त मैले पाएँ ल्याएँ है, छ मसँग। अब त्यो सामान पाउनलाई के गर्नु पर्यो?
अब त्यो सामान उहाँको भिडियो खिच्नु होइन,
भिडियो त खिचिरहे। खिचेँ।
खिचेर अब प्रमाण पुगेछ भने त्यो अनुसारले प्रमाण लिएर आउनुहोस्, लिएर जानुहोस् भन्ने अब है।
भनेपछि यो सामान उहाँकै हो भनेर दिनु पऱ्यो, भन्नु पऱ्यो।
है, त्यो हतियारहरू त्यो राम्रोसँग होइन है।
चलाउनु नचलाउनु
म के भन्छ नागरिकताको नि फोटो खिचेर लिएर आऊँ,
नचलाउनु।
हजुर,
नागरिकताको नि फोटो खिचेर लिएर आऊँ।
एकदम एकदम खिचेर लिएर आउनुहोस्।
त्यो सिम अनि मेरो नाममा कसरी आउँछ त सर?
हजुर,
त्यो सिम मेरो नाममा कसरी आउँछ त?
त्यो सिमलाई म एउटा प्रोसेसमा हालिदिन्छु है, त्यो हिसाबले।
ल हुन्छ हुन्छ। भनेपछि के भन्नु पऱ्यो उहाँले चाहिँ, के भनिदिनु पऱ्यो?
उहाँले अब भन्नुहोस् न, मबाट गल्ती भयो भन्ने तरिकाले अब तपाईँलाई राम्रोसँग थाहा छ नि है।
ल हुन्छ।
के भन्नु पर्यो अरे सर?
रितेश सर हजुर नमस्कार सर, एउटा फोटो दिनु भने।
भयो,
हजुर एउटा काममा छु सर, एकैछिन ल यहाँ आउनु न एकछिन।
फोटै छैन।
तपाईँको सिम मलाई दिनु मिल्छ?
सिम सिम निकाल्ने उस नै छैन।
सिमको सियो छैन
त्यो के भन्छन् त्यो पिनै छैन।
केही? उसले निकाल्यो भयो नि सिमको,
हजुर सर,
केही सिमकोहरू भयो मसँग थियो फेरि।
घाम भयो है, भित्र बस्नु न, बस्नु, घाम भयो।
होइन ठिकै छ, एकैछिन बस्नु ल।
पानी पिउनुहुन्छ?
होइन पिएन, यसो गरिदिनु न, उहाँहरूको के सामान हो दिनु, त्यो सामान मेरो होइन उहाँहरूकै हो, उहाँहरूले त्यो सिम उहाँकै हो पहिला भनेर यसो भनिदिनु न।
हजुर, कसलाई चाहिँ
एउटा भिडियो बनाइदिन्छु अनि त्यस पछाडि म अब तपाईँको नागरिकता पाइहालेँ मैले फोटो।
भिडियो बनाउने?
हजुर
त्यो सिग्नेचर गर्ने भन्नुभयो होइन?
हो,
अनि त्यही दिनु न, म सिग्नेचर गरिदिन्छु। भिडियो चाहिँ किन गर्नु?
एउटा बनाइदिनु न, होइन थोरै प्रमाण त पुग्छ,
मोबाइलमा कहाँ भिडियो बनाउँछु नि अनि नै नबनाउनु।
बनाइदिनु न। उहाँबाट त्यही भनेर आएको त हो नि, नत्र भनेदेखि यति त तपाईँलाई फोटो
तपाईँले त अनि डकुमेन्टमा पेपरमा साइन गर्ने भन्नुभएको होइन र?
डकुमेन्ट हेर्न उ गर्नु पऱ्यो भनेर पो हो, यो डकुमेन्ट भेरिफाई गर्नुलाई हो कि खास मैले चाहिँ यति मात्रै भएपछि त भइहाल्यो नि मलाई। अनि एउटा थोरै बनाइदिनु न, उहाँहरू
अनि नागरिकताको
यहीँ छ त, यहीँ त
फोटोकपी चाहियो भन्नुभएको नि तपाईँले।
यही फोटो भएपछि त मैले फोटोकपी त गरिहाल्छु नि,
ए भिडियो त बनाउँदिनँ सर, डर लाग्छ नै।
बनाइदिनु न। किन
तपाईँले कुरा गर्दै हात काम्यो, म सक्दिनँ। तपाईँ भिडियो नि नबनाउनु के झौला कि
अनि बनाइदिनु न, अप्ठ्यारो नै परेर हो क्या, हाम्रो सामान अड्किरह।
नबनाउनु नबनाउनु।
कहिले झिक्नु भएको र त्यो सिम?
मैले त भएको छैन क्या धेरै, त्यही 2 महिना भयो कि
2 महिना त अलि भएन होला।
भयो होला।
Happy birthday mummy भन्नै बिर्सेछु।
Thank you.
बर्थडे हो तपाईँको?
हजुर होइन,
बर्थडे हो?
हो बर्थडे हो,
हो ए नागरिकता पनि थाहा भइहाल्छ नि।
ए नागरिकता त बढाएर भनेर
बर्थडे हो आज। खै तिमीले कुर्सीले
कति वर्ष बढाउनु भएको?
3 वर्ष।
5 महिना 20 कति रहेछ त। ए मलाई एउटा उ गरिदिनु न त, सानो भिडियो बनाइदिनु। किन डराउनु त, किन डराउनु छ र,
म मेरै मोबाइलमा त भिडियो बनाउँदिनँ अनि।
अब छाडिदिनु
बनाइदिनु न।
ए चकचक गर्नु पऱ्यो,
फेरि यसलाई समात्दा यसलाई
भित्र जाऊ त।
नागरिकता त भयो, त्यति बनाइदिनु न थोरै।
भोलि अप्ठ्यारो हुन्छ त्यहाँ मलाई एउटा फेरि भिडियो बनाएर लिएर आउनु भनेर भन्नुभयो त्यही सामानको मान्छेले।
कसले भनेको नि? त्यो सरलाई फोन गर्नु म।
भनिदिनुहुन्छ? ल आउनु भन्नु। सर
हजुर
उहाँ दिदीले के भन्छ अरे सामान दिन्छु के अरे उहाँले के सुन्नु न, हेलो,
हजुर,
के अरे उहाँले के सामान चाहिँ के भन्छ अरे उहाँकै हो दिनु भनेर भन्नुभयो। एकचोटि तपाईँसँग एकचोटि बोल्छु भन्नुभयो, एकचोटि भनिदिनु न। उहाँको नाम हो सिम चाहिँ उहाँको नाममा हो, भोलि अब अप्ठ्यारो पर्छ कि पर्दैन तपाईँलाई भनेर कुरा उहाँले भन्नुहुन्छ कि?
के भन्ने?
ल
ए ल ल,
भनिदिनु
अँ भन्नु त सर,
के गरौँ त्यो सिम उहाँको के गर्ने, के गर्दा ठिक हुन्छ भन्नुहोस् त।
भिडियो चाहिँ बनाउँदिनँ, के सिग्नेचर गर्नुपर्ने त्यो चाहिँ गर्छु।
भिडियो त बनाउनु पर्छ, नत्र फस्नुहुन्छ फेरि तपाईँ,
कसरी फस्छु र म भनेको के? तपाईँको सामान चाहिँ के हो भन्नु तपाईँले?
फस्नुहुन्छ फेरि। सामान गन हो, गन, बन्दुक,
के भन्नुहुन्छ?
हतियार हो,
साँच्ची हो?
हतियार, कुँडा, कुँडा, फस्नुहुन्छ। के गर्नुहुन्छ तपाईँले?
ल कहाँ हुन्छ हौ त्यस्तो, मैले कहिले पनि ल्याउँदिनँ त्यस्तो सामान।
हतियारको साथ पोसाकमा पर्नु सक्नुहुन्छ।
अनि
एकछिन है सर, म तपाईँलाई फोन गर्छु।
कहाँ?
निकाल्नु
नरुनु न, नरुनु,
अनि मैले अहिलेसम्म त्यस्तो कामै गरेन सर। अनि
कामै गरेँ होइन। ल यहाँबाट म तपाईँको सामान देखाउँछु,
भन्नु
यहाँ आउनु,
भन्नु त्यही भएर के हो?
आउनु न,
अँ भन्नु न,
यहाँ आउनु त म देखाउँछु।
कहाँ जाने फेरि?
गाडीमा
होइन जाँदिनँ उता त
हिँड्नु न, हिँड्नु न,
भयो, डर लाग्यो।
आउनु आउनु, छिटो आउनु न,
आउनु
ल नजाने के?
यहाँ आउनु न,
अह
कहाँ त्यस्तो भनेर हुन्छ र? आउनु, राम्रोसँग भन्नु,
हिँड्नु,
नजाने
आउनु चाहिँ राम्रोसँग भनिरहेको छु झन्,
पुरो के हो र भन्नु न।
छिटो आउनु न।
त्यहीँ थाहा हुन्छ क्या, हिँड्नु न।
आउनु।
छोटो।
Happy birthday.
Thank you. मतलब
तपाईँको सामान होइन त यो,
ए
तपाईँको श्रीमानले पठाउनु भएको। डराउनु भयो? नडराउनु न। के भन्नुभएको थियो?
के भन्नु होइन।
केही भन्नु भएन,
Thank you.
झसङ्गै हुनुभयो।
लास्टै डरायो। अनि भिडियो चाहिँ किन?
सरप्राइज हो, स्टेसन भन्ने थाहा छ तपाईँलाई? गैरापाटन।
नै थाहा छ।
तपाईँ डेन्जर डराउनु भयो।
हेर्नु न, हात काम्यो कि लास्टै।
को भन्ने सोच्नु भएको थियो र?
I don't know.
केही थाहा भएन। के भन्नुभएको थियो श्रीमानलाई फोन गर्नुभयो?
म तलै जान्छु भनेको थिएँ, मलाई फोन गर्नु।
मेरो के
होइन, त्यो सिम केही पनि होइन, हामीले चाहिँ यो बर्थडेमा चाहिँ सरप्राइज गर्छौँ।
अघि बाबुले भन्थ्यो नि ह्याप्पी बर्थडे भनेर, अनि तपाईँको श्रीमानले तपाईँलाई फोन गरेर ल मेरो श्रीमतीलाई सरप्राइज गरिदिनु पऱ्यो भनेर भन्नुभयो।
डराइदिनु भयो नि त, अनि डाइरेक्ट भनेको भए नि हुन्थ्यो नि।
म डाइरेक्ट भनेपछि त सरप्राइजै भइन्न त अनि।
डर लाग्यो होला धेरै।
हो, अब नडराउनु, केही भन्नु आएको होइन। तपाईँलाई कस्तो लाग्यो भन्नु? डर लाग्यो? ल राम्रोसँग बर्थडे मनाउनु है, यति पठाउनु भएको छ।
हुन्छ हुन्छ, हस्, thank you, thank you.
हस् ल, हस्, thank you, ल बाई।